कालुपुर कालाबा सागर सागर बासमती सुवेदारा गौशाला गौशाला भँगाल भँगाल। नेपालभर दर्ता भएको 65 ल्याक्स भेहिकलहरूमध्ये काठमाडौँ भ्यालीमा मात्रै 20 लाख भेहिकल्सहरू एभ्री डे गुड्छन्। ट्राफिक पुलिसकै रिपोर्ट अनुसार एभ्री डे नेपालमा 75वटा केसहरू रोड एक्सिडेन्टको हुन्छ, जसमा 7वटा त रोड एक्सिडेन्टकै कारणले डेथ पनि हुन्छ। एभरेजमा काठमाडौँमा बस्ने मान्छेले एभ्री डे 1 देखि 2 घन्टासम्म ट्राफिकमै बिताउनुपर्छ। तपाईँ जान आँटेको लगनखेल होइन?
हजुर हजुर, नकिबोर्ड नकिबोर्ड।
लगनखेल नकिपोट।
हजुर हजुर, एउटै हो, त्यही बाटो।
तपाईँलाई यो ठाउँबाट त्यहाँ पुग्नलाई नर्मल्ली अब अरू इनड्राइभ पठाउहरू गऱ्यो भने कति टाइम लाग्छ र बसहरूमा चाहिँ कति टाइम लाग्छ?
हजुर,
बस पब्लिक ट्रान्सपोर्ट।
अब याङ्गो पठाउ इनड्राइभहरूमा जाने हो भने यहाँबाट ठ्याक्कै त्यस्तै 20 मिनट जति लाग्छ, 20देखि 30 एकोर्डिङ टु ट्राफिक होइन।
ओके,
नत्र गाडीमा जाने हो भने चाहिँ 1 घन्टा त्यस्तो लाग्छ एकदम ट्राफिकको प्रब्लम।
त्यो उसमा नि ट्राफिक भइदिन्छ यो पिक आवरमा होइन, बसहरूमा नि ट्राफिक त भइदिन्छ।
हजुर हजुर हजुर।
र यो सबै केओसको बिचमा recently Ministry of Infrastructure and ट्रान्सपोर्टले एउटा नयाँ मस्यौदा, एउटा नयाँ ऐनको ड्राफ्ट तयार गरेको छ, जसमा चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई फाइन चाहिँ 1 लाखसम्म पुग्ने खालको व्यवस्थाहरू छ। यो एउटा मस्यौदा मात्रै हो जुन अहिले विचाराधीन अवस्थामा छ, जुन पास भइसकेको छैन। तर एक्चुअल क्वेसन चाहिँ के हो भन्दाखेरि के स्ट्रिक्ट लज र एकदमै एक्सपेन्सिभ फाइन्सहरूले मात्रै नेपालको ट्राफिक प्रब्लम सल्भ हुने हो? यो फाइन सिस्टम काम चाहिँ कसरी गर्छ अनि काठमाडौँ भ्याली र नेपालभरिकै ट्राफिक रिलेटेड प्रब्लम्सहरूको रुट कज चाहिँ के हो? अनि बेला बेला सबैतिर चर्चामा आउने मेट्रो रेलहरूले चाहिँ यो प्रब्लमलाई कतिको सल्भ गर्न सक्ला, कतिको फिजिबल छ त मेट्रो रेलहरू चाहिँ? आज हामी यो सबै विषयहरूमा चाहिँ इनडेप्थमै गएर पार्ट बाई पार्ट यो सबै कुराहरूलाई डिस्कस गर्नेछौँ। प्रब्लम्सहरू र अरू पोसिबल सोल्युसनहरू के के छ भन्ने चिजहरू पत्ता लगाउँदैछौँ। Let's go. तपाईँ कतिचोटि फाइनमा पर्नुभएको छ? म चाहिँ एकचोटि परेको छु ओभर स्पिडिङमा। नागरिक एपबाट 500 तिर्नु परेको थियो। तपाईँहरूले पनि तिर्नु भएको भनेको त्यही 500देखि 1000 होला। तर काठमाडौँ भ्यालीमा मात्रै एभ्री डे 18,000वटा भन्दा बढी फाइन्सहरू इस्यु हुन्छ र एभ्री डे 10 लाखदेखि 23 लाख रुपियाँ फाइनबाट मात्रै कलेक्ट हुन्छ। 2081मा त फाइनबाट मात्रै 1.75 बिलियन रुपिज उठेको रहेछ एक वर्षमा। ओके, भनेपछि यत्रो धेरै पैसा जान्छ चाहिँ कहाँ? खासमा फाइन भनेको गभर्मेन्टको one of the source of revenue नै हो। सरकारले डिफ्रेन्ट सेक्टर्सहरूबाट ट्याक्स कलेक्ट गर्छ र फाइनहरू चाहिँ नन ट्याक्स रेभिन्यू हो भनेर भन्न मिल्छ। 2070तिर ट्राफिक पुलिसहरूले फाइन काटे बापत कमिसन पाउने सिस्टम थियो, जुन 2074मा हटाइसक्यो अथवा खारेज गरिसक्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि ट्राफिक पुलिसहरूले चाहिँ हाम्रो फाइनबाट डाइरेक्टली कमिसन पाउने होइन, बरु यो पैसा नेसनल ट्रेजरमा कलेक्ट हुन्छ। यो प्रोसेसमा तपाईँले तिरेको फाइन सुरुमा ट्राफिक पुलिसको traffic violation information management system TVIMS मा डिजिटल्ली एन्ट्री हुन्छ। दिनभरि उठेको फाइनहरू ट्राफिक पुलिसबाट कोलेनिका अथवा डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस पुग्छ, जहाँ त्यसको कलेक्सन, अडिटिङ र भेरिफिकेसन हुन्छ। कोलेनिकाबाट नेपाल राष्ट्र ब्याङ्कको फन्डमा त्यो पैसा डिपोजिट हुन्छ। अब हरेक वर्षको बजेट पास भएपछि गृहमन्त्रीले सर्टेन अमाउन्ट बजेट भाषणबाट पाएका हुन्छन् र त्यही बजेटबाट अरू अथोरिटिज र नेपाल पुलिसले पनि सर्टेन अमाउन्ट पाउने हो। यो त थियो फाइनदेखि ट्राफिक प्रहरीहरूले स्यालेरी पाउनेसम्मको एउटा सर्कुलर फ्लो। फिस्कल इयर 2082-83मा नेपाल पुलिस हेडक्वार्टर्सको इयरली बजेट 60.95 बिलियन रुपिज रहेछ। यही बजेटभित्र उहाँहरूले आफ्नो स्यालेरी, अरू सबै खर्चहरू, एक्सपेन्डिचर्स, अरू सानोतिनो कुराहरू, खाने बस्ने पेट्रोल, यो सबै मिलाउनु पर्यो। अनि अघि हामीले भनेको 1.75 बिलियन जुन 2081मा उठेको थियो, त्यो पैसा त कहाँ हराउँछ हराउँछ। नेपाल पुलिसको काम पनि सजिलो छैन। Cyber bureau, narcotics bureau, CIB, anti human trafficking bureau, यो सबै युनिट्सहरूमा एभ्री डे काम भइराखेको हुन्छ। नेपाल पुलिसको नेपालमा security, law and order maintain गर्न एकदमै ठुलो रोल खेलिरहेका छन्। ट्राफिक पुलिस भनेको त वान अफ the unit मात्रै हो नेपाल पुलिसको। अब चाहिँ कुरा गरौँ ट्राफिक फाइन्सकै। नो पार्किङमा गाडी राखेमा, लाइसेन्स नलिई गाडी चलाएमा, ट्राफिक सिग्नल्स भायोलेट गरेमा, लागु पदार्थ वा रक्सी खाएर गाडी चलाएमा, ओभर स्पिडिङ गरेमा आदि केसेसहरूमा ट्राफिक पुलिसले तपाईँको डकुमेन्ट तपाईँलाई माग्न सक्छ र त्यति बेला नै फाइन काट्न सक्छ। अहिलेसम्म त ट्राफिक फाइन्स 500देखि 5000सम्म मात्रै छ, तर भर्खरै मात्रै मिनिस्ट्री अफ इन्फ्रास्ट्रक्चर एन्ड ट्रान्सपोर्टले एउटा नयाँ मस्यौदा तयार गरेको छ, जुन पास हुने हो भने चाहिँ बेसिक फाइन नै 1000देखि 1 लाखसम्म पुग्नेवाला छ। सामान्य गल्तीहरू जस्तै हेलमेट वा सिट बेल्ट नलगाई सवारी चलाएमा सिधै 3000, ड्राइभिङ लाइसेन्स वा ब्लू बुक साथमा नभए 1000, त्यसै गरी लेन क्रस गर्दा वा ड्राइभिङ गर्दा मोबाइल फोन चलाएमा 1000 र ओभर स्पिडिङ, रङ पार्किङ वा सवारीको ढोका खुल्लै राखेर चलाएमा सिधै 5000 सम्मको जरिवाना लाग्न सक्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको अनुसार चाहिँ स्पिडको केसमा गाडीको स्पिड लिमिट जति धेरै भयो फाइन अमाउन्ट पनि त्यति नै बढ्दै जाने सिस्टम राखिएको छ र यसो हुँदाखेरि ओभर स्पिडिङ धेरै र पटक पटक भएमा फाइन 50,000सम्म पनि पुग्न सक्छ। सवारी चालकलाई मात्रै होइन, जेब्रा क्रसिङ र स्काई वक बाहेक अन्य ठाउँहरूबाट बाटो काट्ने पेडेस्टेरियन्सहरूको लागि पनि स्ट्रिक्ट ल ल्याएको छ, जसलाई अन्यत्रबाट बाटो काट्ने बित्तिकै 5000 फाइन पर्नेवाला छ। ड्रिङ्क एन्ड ड्राइभ, गाडी मोडिफिकेसन गराएमा 25,000देखि 50,000सम्म र सबैभन्दा महँगो त गाडीमा नदेखिने टिन्टेड ग्लासहरू राखेमा सिधै 1 लाख जरिमाना हुनसक्छ। पब्लिक ट्रान्सपोर्टमा पनि सिट क्यापासिटीभन्दा बढी प्यासेन्जर राखेमा 1500को जरिमाना तोकिएको छ भने भाडा बढी लिएमा, तोकेको भन्दा बढी भाडा लिएमा 2000देखि 10,000सम्म जरिमाना हुने भनेर भनिएको छ। रिपिट अफेन्डर रुलको पनि इन्ट्रोड्युस गरिएको छ, जसमा चाहिँ तपाईँहरूले ट्राफिक रुल्सलाई दोस्रो पटक भायोलेट गर्नुभयो भने फाइन अमाउन्ट 50%ले इन्क्रिज हुन्छ भने यदि तेस्रो पटक पनि भायोलेट गर्नुभयो भने सिधै फाइन अमाउन्ट डबल हुनसक्छ। अब एज you know अहिले यो बिल मात्रै हो अनि पास भइसकेको छैन, तर यदि यो बिल पास हुने हो भने चाहिँ यसले असर गर्ने भनेको हामी जस्तो एभ्रिडे ड्राइभर्सहरूलाई, राइडर्सहरूलाई, एभ्रिडे मान्छेहरूलाई नै हो। त्यो भएको कारणले अब चाहिँ हामी यो नयाँ रुलको बारेमा पब्लिकले चाहिँ के सोध्छ भनेर यसो सबैजनासँग ओपिनियन लिँदैछौँ। Let's go. अब ठ्याक्कै प्रसङ्ग चाहिँ के हो भन्दाखेरि अहिले सरकारले चाहिँ नयाँ नियम ल्याउँदैछ नि त यो ट्राफिकसँग सम्बन्धित। अब यो टिन्टेड ग्लास लाउनु, कालो लाउनु भयो भने सिधै 1 लाख, ओभर स्पिडिङमा धेरैचोटि गर्नुभयो, धेरै बढाएर हरेकचोटि गरिराख्नु भयो भने 50,000सम्म यस्तो यस्तो नियमहरू आएको छ। तपाईँलाई थाहा छ के कस्तो छ?
हजुर हजुर, थाहा छ।
यो नयाँ नियम कस्तो लाग्यो तपाईँलाई? तिर्न सक्ला नर्मल मान्छेले, नर्मल नेपालीले?
नियम त ठिकै हो तपाईँको। यो बाटो साटो लाइट साइट सबै तपाईँको यो जस्तै यो बाइक लेन छुट्टै हुनु पऱ्यो, बस जहाँ पायो त्यहाँ रोक्नु मिलेन होइन। जहाँ तपाईँको त्यो ठाउँ ठाउँमा त्यस्तो बनायो भने त नियम त्यो राम्रो हो। जहाँ पायो त्यहाँ रोकिन्छ, बस्छ, सबै उ गऱ्यो भने त तपाईँको लेन त त्यतिकै क्रस भइहाल्छ।
ओके,
त्यो अब व्यवस्था नभइकन त हामीले कसरी चाहिँ त्यो उ गर्नु, त्यो पनि व्यवस्था गर्नु पऱ्यो नि त पहिला सरकारले।
तपाईँको प्रशस्त मात्रामा पार्किङहरूको व्यवस्था छैन। अब पार्किङको व्यवस्था छैन भन्दैमा जहाँ पाए त्यहाँ बनाउनु पर्छ भन्ने त मेरो माग होइन, तर तपाईँको ठाउँ ठाउँमा चाहिँ दुई चारवटा ट्याक्सी स्टेसनहरू राखिदिनु पर्यो।
हजुर।
अब सार्वजनिक शौचालयहरू छैन। हामी ट्याक्सी व्यवसायीहरूलाई चाहिँ कस्तो छ भनेदेखि अब ट्याक्सी एकछिन पार्किङ गरेर चाहिँ टोइलेट जानु पर्यो होइन, पानी खान जानु पर्यो अथवा भोक लाग्छ खाजा खान जानु पर्यो। अब दिनभरि काम गर्दा थकान हुन्छ, एकछिन रेस्ट गर्नको लागि पनि पार्किङहरू चाहिँ नभएको अवस्था हो।
यो पुलिसहरूले चाहिँ राम्रोसँग मोनिटर गरिदिएको छैन। यो जथाभावी लेनहरू मिचेर चलाइदिने, अनि त्यसपछि त्यो रुल्स एन्ड रेगुलेसन नै मेन्टेन गरेको छैन क्या मान्छेले अझै पनि। त्यसले गर्दा धेरै एक्सिडेन्टहरू पनि भइरहेछ। अनि सबैजना पुलिसले भन्दा पनि आफैले पनि त्यो सोचेर चलाउनुपर्छ कि लेनहरू मिचिदिनु हुँदैन, अनि हतार गरिदिनु हुँदैन।
सबैलाई हतार हुन्छ,
ट्राफिक लाइटमा रुक्नुपर्छ, ट्राफिक लाइटको कारणले लेन मिचेर ओभरटेक गरेर अगाडि जानु हुँदैन।
तपाईँलाई के लाग्छ, यो नयाँ ल चाहिँ पास हुनुपर्छ कि पर्दैन कि यसमा के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो ठिक हो होइन, ओभर स्पिडिङ गरेको चाहिँ काट्नु ठिक हो होइन, तर यस्तो हो, यस्तो अब यो नर्मल मोडिफिकेसनको चाहिँ काट्नु अलिक ठिक होइन क्या।
ओके, ओके,
हो, जस्तो अब यो मोडिफाई गरे होइन, अब यसले त कसलाई डिस्टर्ब गरेको छैन नि त होइन, आवाजले गरेको छ, आवाजले गर्नु पऱ्यो नि ठिक हो होइन। अब यस्तो सानोतिनो अब मिररहरूको चाहिँ गर्नु ठिक, किनभने पछाडि अब कतिले मिरर देख्नु नि पऱ्यो होइन।
देख्नु पऱ्यो नि।
त्यो गरेको ठिक हो, तर अलिकति त्यसलाई नि हेर्नु पऱ्यो कुन गर्दा ठिक हो कुन, त्यसमा नि अलिकति छुट्याउनु पऱ्यो क्या।
ओके। नेपालको क्यापिटल सिटी हो काठमाडौँ। अरू ठाउँहरूभन्दा अलिक ठुलै बाटो, फराकिलै बाटो अनि टन्नै ट्राफिक पुलिसहरू पनि खटाइएको छ। भने पछाडि त काठमाडौँमा जामै हुन नपर्ने हो, तर more lanes is not equal to less jam, बरु यसको ठ्याक्कै उल्टो हुन्छ।
ठुलो बाटोहरूले केही समयको लागि प्रब्लम सल्भ गरे जस्तो देखिए पनि 1-2 वर्षपछि त्यो बाटोमा त्योभन्दा बढी थाम्नै नसकिने जामहरू सुरु हुन्छ। यसमा चाहिँ इन्डिभिजुअल बिहेभियरको कुरा आउँछ। अब ठुलो फराकिलो बाटो छ भने म किन भित्रभित्रको बाटोबाट हिँडिराख्नु पर्यो? अनि राम्रो बाटो बनिसके पछाडि त अलिअलि पैसा भएका मान्छेहरूलाई पनि कार किनेर बाइक किनेर हिँड्न मन लाग्ला। अनि ट्याक्सी, गाडी, बस सबैलाई चाहिँ त्यही ठुलो बाटोमा हिँड्नु पर्यो भने पछाडि त अभियसली जाम बढ्ने भइहाल्यो। काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै पर्मानेन्टली बस्ने मान्छेहरूको पपुलेसन 30 लाख जति छ। कामको लागि काठमाडौँ आउने मान्छे, पढ्न आउने मान्छे, इमिग्रेन्ट्सहरू, अरू अरू मान्छेहरू, टेम्पोररी अलिक केही टाइमहरूको लागि काठमाडौँ आएको, घुम्न आएको मान्छेहरू सबै जोड्ने हो भने त काठमाडौँको पपुलेसन 50 लाखभन्दा पनि बढी छ र यो अमाउन्ट, यो नम्बर एभ्री इयर बढ्नेवाला मात्रै छ। यो आर्टिकल अनुसार मात्रै काठमाडौँ भ्यालीभित्र 15 लाखभन्दा बढी मोटरसाइकल्सहरू छन्। फोर विलर्स र हेभी गाडीहरू 4,70,000, प्राइभेट भेहिकल्सहरू कार, जिप अथवा भ्यान्सहरू गरेर 3,20,000 अनि पब्लिक ट्रान्सपोर्टको गाडीहरू 1.5 लाखवटा गाडीहरू रहेका छन्। यत्रो गाडी अनि यत्रो मान्छेहरू एकै ठाउँमा थुप्रिएपछि ट्राफिक जाम त हुने भइहाल्यो। अहिले नै सुन्धारादेखि लगनखेल पुग्न 15-20 मिनटको बाटोलाई 1 घन्टा प्लस लाग्छ भनेर त अघि भिडियोको सुरुमै एकजना साथीले भन्नुभएकै थियो। अफिस our सुरु हुने र सकिने बेला त मान्छेहरू ट्राफिक जाममै बसेर रिल्स हेर्न थालिसकेका हुन्छन्। अझै भित्रभित्रको बाटोबाट हिँड्ने हो जहाँ ट्राफिक लाइट पनि छैन, ट्राफिक पुलिस पनि छैन अनि जाम पनि भइदियो, पहाडी पनि आएको छ भने त रिल बनाउन नै थाल्दा पनि हुन्छ। काठमाडौँ भ्याली पुलिस अफिसका एसएसपी सुरेन्द्र प्रसाद काफ्लेले त काठमाडौँ भ्यालीको ट्राफिक प्रणाली टाइममै सुधार नगर्ने हो भने अबको 2 वर्षभित्रमा काठमाडौँमा आरामले हिँड्न सक्ने ठाउँ पनि हुँदैन भनेर वार्निङ नै दिएका छन्। उफ, भनेपछि काठमाडौँको ट्राफिक प्रब्लमलाई कसरी सल्भ गर्ने त? के के सोल्युसन्सहरू हुनसक्छ? One of the solution metro पनि हुन्छ कि? टक्क मेट्रो ट्रेन बनाउने, माथि चन्द्रगिरीमा गएर ट्याक्क चिया खाएर तल कलङ्की झर्ने, कलङ्कीबाट सिधै अन्डरग्राउन्ड सुन्धारा निस्किने, सुन्धारामा काठमाडौँमा दिनभरि आफ्नो कामहरू सक्ने, बेलुका फर्केर घरै पुग्ने। अब सुन्दा यो एकदमै रमाइलो इन्ट्रेस्टिङ छ। यसको फिजिबिलिटीहरू के कस्तो छ भनेर एकचोटि त्यो पनि हेरिहेरौँ है त। खासमा 2004 सालमा नै जाइकाले पब्लिस गरेको एउटा रिपोर्टमा काठमाडौँ भ्यालीमा मेट्रो रेलको आवश्यकता रहेको भनेर मेन्सन गरिएको छ, आजभन्दा 22 वर्ष अगाडि नै। बाई the way, JICA त्यही कम्पनी हो जसले सिन्धुलीको बाटो र रिसेन्टली नागढुङ्गाको सुरुङ मार्गलाई पनि बनाएर सकेको छ। 2014मा पनि एसएमइसी इन्टरनेसनलले तयार पारेको स्ट्राटेजिक ट्रान्सपोर्ट रिपोर्टले काठमाडौँको ट्राफिक जामको one of the main reason भनेको रुट डुप्लिकेसन हो भनेको थियो, जसको मिनिङ चाहिँ के हो भन्दाखेरि एउटै बाटोमा, एउटै प्रकारको बाटोमा चाहिँ डिफ्रेन्ट प्रकारको सबै प्रकारको गाडीहरू त्यहीँनिर थुप्रिनु। र त्यो रिपोर्टमा पनि त्यति बेला चाहिँ सो मेट्रो ट्रेन एउटा लङ टर्म सोल्युसन हुनसक्छ भनेर रिकमेन्डेसन गरिएको थियो। अहिलेको सरकारले यसैलाई आधार बनाएर डिपिआर, फाइनेन्सियल प्लानिङ र टेक्निकल कन्सल्टेसनका लागि चाइना कन्सल्ट र सिसिआरसी जस्ता विदेशी कम्पनीहरूसँग कोअर्डिनेसन गरिरहेको छ। यही प्लान अनुसार इफ कुनै दिन मेट्रो बन्यो भने यो मेट्रो ट्रेन अन्डरग्राउन्ड हुन्छ, फुल्ली इलेक्ट्रिक हुन्छ, 80 किलोमिटर पर आवरको एभरेज स्पिडमा गुड्छ, जसले गर्दा सूर्य विनायकदेखि कलङ्कीसम्म पिक आवरमा लाग्ने 1-1.5 घन्टाको बाटोलाई अन्डर 30 मिनट्समै कभर गर्न सकिन्छ। ल मानौ मेट्रो ट्रेन नै आयो, तर यसको पनि आफ्नै छुट्टै प्रप्स एन्ड कन्सहरू छ। सुरुमा मेट्रोको राम्रो राम्रो पार्टहरूको कुरा गरौँ। मेट्रो ट्रेनले एकैचोटिमा हजारौँ मान्छेहरू बोक्न सक्छ। काठमाडौँमा धेरै जसो ट्राफिकहरू प्राइभेट मोटरसाइकल र स्मल कार्सहरूले गर्दा भइरहेको छ। अनि इफिसियन्ट मेट्रो भयो भने मान्छेहरूले प्राइभेट भेहिकल्स छोडेर ट्रेनमा ट्राभल गर्न थाल्छन्, जसले गर्दाखेरि ट्राफिक एकदमै कम हुन्छ। मेट्रो ट्रेनले एयर क्वालिटी पनि बेटर बनाउँछ, इन्भाइरोमेन्टलाई पनि राम्रो गर्छ अनि टाइमलाई पनि सेभ गर्छ र if properly functioning भयो भने इकोनोमीलाई त बुस्ट गर्ने भइहाल्यो। तर अब एज we know, नेपालमा कुनै पनि प्रोजेक्ट कम्प्लिट हुन इस्टिमेटेड टाइमभन्दा एकदमै धेरै लागिरहेको हुन्छ अनि यो मेट्रो बन्न लाग्ने इस्टिमेटेड टाइम नै 10 वर्षको छ। यसको अर्को एउटा मेजर कन्स भनेको चाहिँ बजेट पनि हो। सो यो प्रोजेक्टको लागि इस्टिमेटेड बजेट नै रफली 2.15 बिलियन US dollar जति रहेको छ। तपाईँहरूलाई एकचोटि फेरि हाम्रो टोटल बजेटको बारेमा अवगत गराउँ। हाम्रो टोटल बजेट नै अराउन्ड 12 बिलियन US डलरको हो। अर्को प्रब्लम भनेको चाहिँ ट्रेनबाट बाहिर अथवा ट्रेनको स्टेसन्सहरूसम्म आइपुग्नको लागि र त्यसको अराउन्डमा चाहिने राम्रो ट्राफिक म्यानेजमेन्ट सिस्टम।
अब इमेजिन गर्नुहोस्, तपाईँ कलङ्कीमा निस्किनु भयो अनि घरबाट त्यहाँबाट फेरि घर पुग्नको लागि त्यही पुरानो प्रोसेस फलो गर्नु पऱ्यो भने त त्यसको के अर्थ भएर? सो मेट्रोलाई अझै इफेक्टिभ बनाउनको लागि बेटर बस सिस्टम अझै इम्पोर्टेन्ट छ। अनि मोस्ट इम्पोर्टेन्ट चिज भनेको त गभर्मेन्ट स्टेबल हुनु पनि हो। यदि गभर्मेन्ट स्टेबल भएर 5 वर्ष मजाले काम गर्न सक्यो, त्योभन्दा लामो टाइम गर्न सक्यो र जनताको चाहना अनुसार चाहिँ मेट्रोको प्लानिङलाई अगाडि बढायो, फाइनेन्स पनि म्यानेज गर्यो भने हाम्रो मेट्रोको सपना पनि पुरा हुन सक्छ। एसएमईसीले त्यति बेला अहिलेको ट्रान्सपोर्ट सिस्टमलाई अथवा अहिलेको ट्राफिकलाई पनि अझै म्यानेज गर्नको लागि एउटा नयाँ सोल्युसन दिएको थियो, जसलाई चाहिँ 3 टियर ट्रान्सपोर्ट सिस्टम भनेर भनेको थियो। धेरै यात्रु हुने 8वटा मेन रुटहरूमा बिआरटी, बस ऱ्यापिड ट्रान्जिट, जहाँ चाहिँ बसलाई एकदमै प्रायोरिटी दिएको हुन्छ, त्यस्तो तरिकाले चाहिँ बसहरू मात्रै चलाउने, मध्यम चाप भएको 16वटा रुटहरूमा मिडियम साइज बसेसहरू राख्ने र बाहिरी क्षेत्रहरूमा 42वटा रुटमा चाहिँ माइक्रो बस र टेम्पो र फिडर भेहिकल्सहरू मात्रै चलाउने, जसको काम भनेको चाहिँ मेन रुटसम्म पब्लिकलाई ल्याउने मात्रै हुनेछ। सो यसरी पनि एउटा म्यानेज गर्न सकिने रहेछ भनेर एसएमईसीको त्यो रिपोर्टले भनेको छ। अब अरू सोल्युसन्सहरू चाहिँ के के हुनसक्छ त ट्राफिक म्यानेजमेन्टको लागि? एउटा एकदमै क्रिएटिभ र रमाइलो सोल्युसन चाहिँ के भेटेको छौँ भनेर भन्दाखेरि चाहिँ ज्युरिक भन्ने सिटीको बारेमा छ। ज्युरिक भनेको चाहिँ स्विजरल्यान्डको एउटा सिटी हो, जसलाई चाहिँ ग्लोबल लायबिलिटी इन्डेक्सको आधारमा चाहिँ second best place to live भनेर पनि भनिएको थियो। त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टेसनलाई सबैभन्दा बढी प्रायोरिटाइज गरिएको छ। बाटोमा पब्लिक बसहरू आए अटोमेटिक ग्रिन सिग्नल हुन्छ। मेजर प्लेसेसहरूमा कार्स र मोटरसाइकल्सहरूलाई पस्न नै निषेध गरिएको छ र वकिङ कल्चरलाई एकदमै धेरै प्रायोरिटाइज गरिएको छ। हाम्रोमा पब्लिक बस चढ्नु पर्यो भने पनिसमेन्ट जस्तो फिल हुन्छ। न त सिट नै राम्रो छ, न त बस्ने ठाउँ पाइन्छ, न त टाइम टेबल फिक्स छ, न त सिसिटिभी नै छ, न त सेफ नै फिल हुन्छ। तर त्यहाँ चाहिँ पब्लिक ट्रान्सपोर्टहरूलाई नै भिआइपी लग्जरी तरिकाले चाहिँ ट्रिट गरिएको छ, जसले गर्दाखेरि मान्छेलाई कार बाइकहरू किन्ने भन्दा पनि पब्लिक ट्रान्सपोर्टमै आनन्दले बसेर ट्राभल गर्ने ह्याबिट छ। सो यसलाई चाहिँ ट्रान्जिट फर्स्ट प्रायोरिटी भनिन्छ, जसले गर्दाखेरि धेरैजनालाई एउटा पब्लिक ट्रान्सपोर्टमा एकै ठाउँमा राखेर चाहिँ ट्राफिकबाट हटाउन सकियो। अब ज्युरिकमा प्र्याक्टिस हुने अर्को एउटा सिस्टम पनि छ, जुन चाहिँ ट्राफिक ट्रान्सफर भन्ने सिस्टम छ। यो पनि क्रेजी नै छ। मेजर इम्पोर्टेन्ट सिटिजहरूमा ट्राफिक जाम हुनुभन्दा अगाडि नै त्यो ट्राफिक जामलाई अर्कै ठाउँमा सारिन्छ। तर कसरी? स्मार्ट मोनिटरिङ सिस्टमले गर्दाखेरि कुनै पनि सिटीमा आउँदै गरेको ट्राफिकहरूलाई तिनीहरू त्यो सिटीसम्म आइपुग्नुभन्दा अगाडि नै त्यहीँनिर रोकिन्छ, जसले गर्दाखेरि मेजर सिटीमा चाहिँ आफ्नो कन्टिन्युस फङ्सनिङ चलिरहन्छ र केही टाइमको लागि बाहिर बाहिर ठाउँहरूमा फिजिएर जाम हुने भयो। यो त थियो स्विजरल्यान्डबाट इन्सपायर भएको केही आइडियाहरू। नेपालको कन्टेक्समा चाहिँ स्काई वक्स, फुटपाथहरूलाई अझै इम्प्रुभ गर्ने, अझै बढाउने र प्रमोट गर्ने, जक्सन्सहरूमा राउन्ड अबाउट्सहरू इन्स्टल गर्ने, जसले गर्दाखेरि चाहिँ एकदमै फास्ट स्पिडमा आइरहेको गाडीहरू जक्सनमा स्लो डाउन हुन पुग्छ र एक्सिडेन्ट एकदमै कम हुन्छ। एआई इन्टिग्रेटेड ट्राफिक सिस्टम्सहरू बनाउने, वर्क आवर्सहरूलाई कम्ती ट्राफिक जाम हुने टाइमहरूमा सिफ्ट गर्ने आदि कामहरूले ट्राफिक म्यानेजमेन्टलाई अझै स्मुथ बनाउन सक्छ। तपाईँ र मैले पनि स्पिड लिमिट कम गर्ने, ट्राफिक नियमको पालना गर्ने, ट्राफिकहरूको आँखा नछल्ने जस्तो कामहरू गर्न थालियो भने ट्राफिक म्यानेजमेन्टमा धेरै हेल्प हुनेवाला छ। ओके, आजको भिडियो लगभग यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो, तपाईँहरूको ओपिनियन के छ, कमेन्ट गरिदिनु होला। Thank you so much for watching. Subscribe.